राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न हेटौंडा 6 गौरीटारमा केन्द्रीय खेलकुद प्रतिष्ठान निर्माण गरियो। त्यही प्रतिष्ठानको यो बोइज होस्टल हो। यो होस्टलमा यति बेला बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालय र प्रदेश खेलकुद विकास परिषदको कार्यालय रहेको छ। यो बोइज होस्टललाई होस्टलकै रूपमा सञ्चालन गर्न खेलप्रेमीले माग गरिरहेका छन्।
जुन उद्देश्यले बनाएको संरचना हो त्यो एकाडेमी त्यही रूपमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जसरी पनि त्यसलाई एकाडेमी रूपमा एकाडेमी भवन बनाउनुपर्छ। कुनै चाहिँ मन्त्रालय, कुनै खेल परिषद भन्ने कुरा होइन।
मकवानपुरको एउटा गौरवको रूपमा चाहिँ तपाईँको चाहिँ त्यो होस्टेल बनाउने भनेको छ। त्यो होस्टेलकै बनाउनु पर्छ र मकवानपुर जिल्लाको खेलाडीहरू र अरू चाहिँ नेपालभरिको खेलाडी त्यहाँ र उत्पादन भएर चाहिँ नेपालबाट कहीँ जानको लागि हेटौँडाको एउटा नाम राख्नको लागि चाहिँ त्यो खेलकुद होस्टेलै खेलाडीहरूको लागि चाहिँ राख्नुपर्छ र बन्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न सकिने मापदण्डसहित 30 करोडको लागतमा फुटबल रङ्गशाला र 3000 दर्शक अट्ने क्षमताको प्याराफिट निर्माण गरिएको छ। बागमती प्रदेश सरकारले प्रदेश खेलकुद विकास परिषद मार्फत खर्च गर्ने गरी यस वर्ष स्विमिङ पुल निर्माण गर्न 3 करोड र क्रिकेट मैदान निर्माण गर्न 4 करोड रुपियाँ बजेट छुट्याएर निर्माणको काम भइरहेको छ। 2066 सालमा निर्माण थालिएको यो प्रतिष्ठान बजेट अभावकै कारण छिटो निर्माण सम्पन्न हुन सकेन। प्रदेश सरकारले यसको जिम्मेवारी लिएपछि निर्माणले गति लिएको छ। भौतिक पूर्वाधार निर्माण भएपछि यसलाई आगामी वर्षदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ।
आवासीय रूपमा वर्षभरि नै रेगुलर ट्रेनिङको लागि चाहिँ नि एउटा राष्ट्रिय स्तरको प्रशिक्षण केन्द्र स्थापना गर्ने जुन उद्देश्य थियो त्यो अनुसार सञ्चालन गर्नको लागि अब आगामी वर्षदेखि नै हामी यसको तयारी गर्दैछौँ। यो वर्षको नीति कार्यक्रम बजेटमा पनि प्रतियोगितालाई भन्दा ट्रेनिङहरूलाई फोकस गरिरहेछौँ हामी।
हेटौंडा 6 गौरीटार रङ्गशालामा यति बेला फुटबल मैदान तयार भइसकेको छ भने प्याराफिट समेत बनिसकेको छ। क्रिकेट मैदान र स्विमिङ पुल निर्माणकै चरणमा छन्। खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्नका लागि पूर्वाधारहरू तयार बन्दै जाँदा पनि खेलकुदका गतिविधि भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौंडा, मकवानपुर।